म नेपाली भाषा मात्रै जान्दछु, यसमा थप अङ्ग्रेजी पनि जाने भने मैले अर्को एउटा त्यत्तिकै महत्त्वपूर्ण सम्पत्ति प्राप्त गरेको यो ग्लोबलाइजेसनको यो समयमा, जमानामा। किनभने कुनै पनि देश एक्लै बाँच्दैन, एक्लै टेक्दैन, यसले विश्वसँगै सहकार्य गर्नुपर्छ। अहिले जमाना त्यस्तो छ, हामी सबैलाई थाहा छ। अर्को एउटा भाषा सिकियो भने आफ्नो अर्को एउटा योग्यता अभिवृद्धि भएको हो भन्ने ठान्नुपर्छ। त्यसले धेरै उपयोगिता प्राप्त हुन्छ भन्ने लाग्छ, पहिलो। दोस्रो, भाषाका कारणले अर्को व्यक्तिसँगको निकटता क्षणभरमै भत्तै बढ्छ। मैले नमस्कार भन्नुपर्ने ठाउँमा चिनिया मित्रहरू भेटिएको बेला निहाउ मात्रै भनिदिएँ भने पनि आफूसँग अलि नजिक हो कि भन्ने लागिहाल्छ। मलाई पनि त्यस्तो अनुभव भएको छ। मैले चिनिया राजदूतसँग धेरैवटा कार्यक्रममा यो बिचमा भेटघाट भएको छ। नेपाल पर्यटन वर्ष भनेर उहाँहरूले भिजिट इयर घोषणा गर्नुभएको छ। पोखराका थुप्रै कार्यक्रमहरू, लुम्बिनीका कार्यक्रम र काठमाडौँमै पनि थुप्रै कार्यक्रममा भेट भएको छ। मैले भनेको पनि छु, म आजभन्दा 10-11 वर्ष पहिले चीन पहिलोपटक गएको थिएँ। कुनमिनमा उत्रेर, काठमाडौँबाट कुनमिन, कुनमिनदेखि त्यहाँ केही दिन घुमेर बेजिङ, बेजिङदेखि केही दिन घुमेर गन्जाओ, तीन ठाउँमा हिँड्दाखेरि हामीलाई कुनमिनमा एयरपोर्टमा लिन आउने एकजना नेपाली भाषा बोल्ने सायो लिङ हुनुहुन्थ्यो, चिनिया नाम, नेपाली नाम चाहिँ उहाँको राम राखिएको रहेछ। उहाँ हामीलाई दोभाषेको रूपमा हिँडिदिनु भयो। त्यो 10 दिनको यात्रा थियो। म नेपाली काङ्ग्रेस पार्टीबाट पार्टीको त्यो टिमको नेतृत्व गरेर गएको थिएँ। अनि त्यो राम सायोलिङ भाषाकै कारणले ठ्याक्कै आफ्नै दाइभाइ हो कि जस्तो त्यो पहिलो दिन नै, प्रारम्भिक दिनमै लागिहाल्यो। पुरै यात्राभरि उहाँसँग बडो निकटताका साथ कुरा गर्न पाइयो, अन्तर्क्रिया गर्न पाइयो, त्यहाँका बारेमा जानकारी लिन पाइयो भाषाको कारणले। अरू अङ्ग्रेजी भाषामा उल्था गर्ने पनि हुनुहुन्थ्यो त्यहाँ, जिन्यान भन्ने बहिनी हुनुहुन्थ्यो। उहाँले अङ्ग्रेजी भाषा उल्था सम्बन्धी नै पढाइ युनिभर्सिटीमा गर्नुभएको रहेछ। सजिलो गरी हाम्रो कुरा बुझिदिने र सजिलो गरी बताइदिने। मैले यस्तो थुप्रै अनुभव, अस्ति पछिल्लो पटक म एसियन गेममा गएको पनि मैले प्रसङ्ग भनेको छु। एसियन गेममा यति ठुलो व्यवस्थापन थियो कि त्यहाँ एसियन गेमको पछि मैले हेरेँ यो यस्तो व्यवस्थापन कसरी भनेर हेर्दा गुगलमा हेर्दाखेरि 52,000 त भोलिन्टियर मात्रै हुनुहुँदो रहेछ। अनि उहाँहरूको एक्टिभिटी केही समयदेखि उहाँहरूले भाषा तालिम लिनुभयो अङ्ग्रेजी। चिनमा अङ्ग्रेजी भाषा नै अलि दुर्लभ जस्तै छ। हाम्रो नेपालमा जति पनि चिनमा अङ्ग्रेजी भाषा सुनिँदैन, बोलिँदैन, पढिँदैन, कम बोलिन्छ, कम पढिन्छ, कम सुनिन्छ। त्यो भोलिन्टियरहरूमा त्यो भाषा भाषिक ज्ञान दिइसकेको उहाँहरूले अनि आतिथ्यता हस्पिटालिटीको भोलिन्टियरले गर्नुपर्ने भूमिकाका बारेमा उहाँहरूलाई प्रशिक्षित गरिसकेको, जसले गर्दा 4-5 दिन बस्यौँ हामी, हामीलाई निकै सहजता भयो। त्यस कारणले यो भाषाले धेरै ठुलो भूमिका निर्वाह गर्छ भन्ने कुरामा कुनै दुविधा छैन। यसले भाषाले फेरि प्रत्येक भाषाका पछाडि एउटा दर्शन हुन्छ, भाषाका पछाडि व्याकरण हुन्छ, ग्रामर हुन्छ, भाषाले बोकेको एउटा सभ्यता हुन्छ, भाषाले बोकेको एउटा इतिहास पनि हुन्छ, त्यसको पृष्ठभूमि पनि हुन्छ, भाषाले बोकेको एउटा चाहिँ एउटा मिठास पनि हुन्छ, भाषाको आफ्नै मिठास हुन्छ। यो सबै कुरा एउटा भाषाले धेरै कुरा बोक्छ। बोल्दाखेरि एउटा भाषा मात्रै नेपाली भाषा बोलिरहेको छु म, तर यो भाषाले बोक्ने थुप्रै वस्तुहरू हुन्छ, थुप्रै अभौतिक चिजहरू हुन्छ। त्यस कारणले भाषा सिक्ने कुरा निकै महत्त्वपूर्ण कुरा हो। म हिजो पोखरा को कार्यक्रमहरूमा थिएँ, म दुईटा कार्यक्रममा थिएँ, अन्नपूर्ण दिवस मनाउनु पर्ने कार्यक्रम र अर्को महिला पर्यटन उद्यमीहरूको कार्यक्रम, दुईटा कार्यक्रम म हतार पतारमा भ्याउँदा भ्याउँदै पनि अलि समय पाएर म पर्यटन बोर्डमा छिरेको थिएँ। त्यहाँ पनि चिनिया भाषाको प्रशिक्षण सुरु भएको रहेछ। मैले त्यहाँ क्लास छुटेको बेला थियो, चिया खाइरहनु भएको थियो।
मैले सोधेँ, एक दुईजनालाई सोधेँ, अङ्ग्रेजी भाषा सजिलो कि चिनिया भाषा सजिलो के रहेछ भनेर सोद्धाखेरि उहाँहरूले भन्नुभयो एक दुईजनाले, अङ्ग्रेजी सानैदेखि पढियो त्यसकारण सजिलो त लाग्यो, तर नसिकिन्जेल दुइटै अप्ठ्यारो, सिकेपछि दुइटै सजिलो हो भन्ने लागिरहेको छ भनेर उहाँहरू बताउँदै हुनुहुन्थ्यो। त्यहाँ पनि भाषाको प्रशिक्षण भइरहेको रहेछ। हाम्रो नेपालमा विशेष गरी हामीले पर्यटन क्षेत्रको विकास गर्ने जुन ध्येय हाम्रो छ, यो ध्येयबाटै नेपालको स्वरोजगारीलाई अभिवृद्धि गर्ने हाम्रो उद्देश्य छ र नेपालको जिडिपीमा योगदान गर्ने उद्देश्य छ। त्यसका लागि हामीसँगका दुईटा छिमेकी देशहरू, यो 1 अरबभन्दा करिब करिब 1.5 अरबको जनसङ्ख्या बोकेका दुईटा देशहरू, हिन्दी भाषा भारतीयहरूले बोल्ने र चाइनिज भाषा चिनियाहरूले बोल्ने, यो भाषामा हामीले जानकारी राख्यौँ भनेदेखि हिन्दी भाषा केही सजिलो पनि छ यसको हाम्रा निम्ति, नेपालीका निम्ति यो लिपिको कारणले सजिलो छ, शब्दहरूका कारणले सजिलो छ। हिन्दी भाषा, नेपाली भाषा र अरू थुप्रै भाषाहरूको जननी भाषा संस्कृत भाषा हो। संस्कृत भाषासँग जोडिएका शब्दहरू छन्, व्याकरण पनि यदाकदा मिल्छ, वाक्य संरचनाहरू पनि मिल्छ, केही सजिलो छ हिन्दी भाषा। त्यसले धेरै सहजता भएको छ। हामी भारतमा जाँदा अथवा भारतको मानिस यहाँ आउँदा सहजता भएको, त्यो किन सहजता भयो भने भाषाका कारणले सहजता भयो। अब चिनिया भाषासँग हाम्रो सम्बन्ध निकै पुरानो सम्बन्ध हो। हामी चाहिँ नेपालबाट चाहिँ चिनमा व्यापार व्यवसायमा जाने यो पुरानो चलन। लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको मुना मदन कविता जुन खण्डकाव्य छ, त्यो खण्डकाव्य त्यसको मर्म हामी चिनसँग लासामा उहिलेदेखि हामी चाहिँ सम्बन्ध हाम्रो स्थापित थियो, व्यापारिक सम्बन्ध थियो। कतिपय मानिसहरू अहिले पनि त्यो बेला लासा जानुभएका मानिसहरू त्यतै हुनुहुन्छ। तर हामी विभिन्न कारणले चाहिँ भने जस्तो सिकाइ चिनियाले नेपाली भाषा जान्ने र नेपालीले चिनिया भाषा जान्ने काम केही कम छ तुलनात्मक रूपमा। त्यसकारणले यसलाई बढाउने भनेको हाम्रा लागि बढाउने हो, नेपालीका लागि बढाउने हो। चिनिया आयो र चिनिया भाषामा हामीले उसँग व्यवहार गर्न सक्यौँ, उसलाई चाहिँ हामीले टुर गाइडको, पथ प्रदर्शकको भूमिका निर्वाह गर्न सक्यौँ भने त्यो हाम्रा लागि ठुलो सम्पत्ति हुन्छ, त्यो हाम्रा लागि हुन्छ। यो कुरा चाहिँ हामीले मध्यनजर गरेरै सरकारले लिनुपर्ने नीति, पर्यटन बोर्डले जुन तदारुकता देखाएको छ, यो सातौँ पटक चल्यो भन्नुभयो होइन, यो सातौँ पटक चल्दैछ। र नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषद जस्ता संस्थाहरूले जे प्रयत्न गर्नुभएको छ यसले धेरै राम्रो भूमिका निर्वाह गर्ला भन्ने लाग्छ मलाई। किनकि पर्वतारोहणका निम्ति पर्यटन प्रकृतिको चाहिँ लाभ लिनलाई चिनियाहरू आउनुहुन्छ, हाम्रो संस्कृतिको लाभ लिन आउनुहुन्छ। पृथ्वीको कुनै घमण्ड गरेर बोलेको होइन, हाम्रो चिनिया राजदूतसँग पनि अरू साथीहरूसँग पनि, चिनिया साथीहरूसँग हामी भन्न सक्छौँ, यो सानो देश, हाम्रो सानो देश छ भूगोलको हिसाबले चिनका अगाडि र जनसङ्ख्याको हिसाबले पनि सानो देश छ, तर प्रकृतिको यति ठुलो विविधता छ कि नेपाल हेर्न त आइदिनुहोस् तपाईँहरू, जति आउनुहुन्छ त्यति नै लाभान्वित हुनुहुन्छ। मैले हिजो पोखरा पुगेको बेला पनि भने, मैले चाहिँ जति पटक आकाशमा उड्न पाउँछु, नेपालको आकाशमा हेलिकप्टरमा उडौँ, प्लेनमा उडौँ, जति पटक उड्न पाउँछु नेपाल हेरेर अगाउने स्थिति नै हुँदैन, हेरिराखौँ, देखिराखौँ, त्यस्तो खालको हुन्छ। अब अहिले त कस्तो भएछ भने जताततै हराभरा, कुनै बेला 30% लगभगमा झरिसकेको यो वन अहिले चाहिँ 50% लगभगमा पुग्न लागिसक्यो, त्यति धेरै हराभरा भएको छ। हिमालको हिउँ बिस्तारै पग्लिँदैछ, जलवायु परिवर्तनको नकारात्मक असर झेलिरहेका छौँ, तर त्यसलाई जोगाउनका लागि प्रयत्न पनि उत्तिकै भइरहेको छ। अस्ति भर्खरै हामीले सगरमाथा संवादको आयोजना गऱ्यौँ। हाम्रो संस्कृति, चिनियाहरूले सामान्यतया धर्मको कुरा गर्नुहुन्न, गर्नुभयो भने बुद्धिज्मको कुरा गर्नुहुन्छ। लुम्बिनी यहीँ छ, लुम्बिनी आइदिनुहोस्, हेर्न आइदिनुहोस्। अनि आएका तपाईँहरूलाई हामीले अङ्ग्रेजी भाषामा अनि नबुझिने भाषामा, साङ्केतिक भाषामा होइन कि सिधा चिनिया भाषामा चाहिँ हामीले चाहिँ डिल गर्न सकियो, हाम्रो स्टोरी चाहिँ बताउन सकियो, स्टोरी टेलिङ चिनिया भाषामा गर्न सकियो भने त्यो उहाँहरूका निम्ति होइन, हाम्रा निम्ति हो। यो काममा चाहिँ हामीले तत्परताका साथ लागौँ। हाम्रो युवा पुस्ताले यतापट्टि ध्यान दिएको छ, ध्यान दिन्छ। यसलाई पनि एउटा व्यवसाय बनाएर, आफ्नो व्यवसाय बनाएर, आफ्नो स्वरोजगारीको माध्यम बनाएर अगाडि बढ्छ भन्ने लाग्छ। यो कुराले चिनसँगको हाम्रो सम्बन्धलाई, हाम्रो सांस्कृतिक सम्बन्ध, हाम्रो भाषिक सम्बन्ध, हाम्रो कूटनीतिक सम्बन्ध, हाम्रो अरू व्यापारिक व्यावसायिक सम्बन्ध, हामीले चाहिँ एक अर्काले एक अर्कालाई पुर्याउनु पर्ने सहयोगको सम्बन्ध, सम्बन्धको प्रगाढता, सम्बन्धको गहिराईलाई यसले थप परिभाषित गर्छ। त्यो दिशामा यो अहिले भाषा प्रशिक्षणले चाहिँ महत्त्वपूर्ण काम गर्नेछ भन्ने लाग्छ। र एक प्रकारले चाहिँ हाम्रो चिनिया भाषा सिक्ने नेपालीहरू हामी दुई देशको बिचको सांस्कृतिक दूतको रूपमा काम गर्न सक्नुहुन्छ। दुई देशको सम्बन्धलाई, सांस्कृतिक सम्बन्धलाई बलियो बनाउने भनेको दुई देशको सांस्कृतिक दूतको भूमिका निर्वाह गर्ने हो। यो काम गर्न सक्नुहुन्छ। त्यसका निम्ति पनि यहाँहरूलाई म शुभकामना दिन चाहन्छु र यो सातौँ चिनिया भाषा तालिम सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्न चाहन्छु। नेपाल पर्यटन बोर्ड, चिनिया दूतावास र यो परिषदलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।